आज मान्छे एक थरी गुरुङ छ, एक थरी मगर छ, एक थरी राई छ, एक थरी लिम्बू छ, एक थरी मधेसी छ, एक थरी पहाडी छ, एक थरी हिमाली छ। उनीहरू आफूलाई त्यो जाति भएकोमा गौरव गर्छ। म पनि बाहुनको छोरा हुँ, तर म बाहुन भएकोमा गौरव गर्दिनँ। म पहिला नेपाली भएकोमा गौरव गर्छु। नेपालीभित्रको बाहुन एउटा मात्रै हो म। एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हुँ।
नवराज सर, जस्तो एउटा छोटो प्रश्न, अहिलेको हतारको युग, यो अहिलेको पुस्ताले चाहिँ महाकाव्य पढ्ने समय जुटाउँछ अथवा महाकाव्य पढ्ने पाठकहरू कति छन् भन्ने आत्मविश्वास छ हजुर?
तर यस्तो हो, त्यो विषयले मान्छेलाई तान्यो भने र शैलीले तान्यो भने पुस्तक ठुलो र सानो हुँदैमा पढ्न रुचि जाग्ने भन्ने कुरा हुँदैन। तर त्यसभित्र उठाएको विषय र त्यो विषयलाई बोक्ने भाषा र प्रस्तुति कस्तो छ भन्ने कुराले हो। मलाई विश्वास छ एकपटक धरा सुरु गर्ने मान्छेले पुरै पढ्नेछ।
जस्तो कति समय लागेको थियो हजुरलाई धरा?
मैले 10 वर्ष लगाएर लेखेको हुँ। धरा सुरु गरेको दिनदेखि आजसम्म आइपुग्दा मेरो 10 वर्षको मेहनत छ यसमा।
अलि अलि गहिरेर भनिदिनु न, धराभित्र के छ जुन युवा पुस्ताले त्यो चिजलाई समात्यो छोयो भने चाहिँ छोड्न सक्ने छैन?
धरामा यो देश छ। एउटा देश हुनको निम्ति भूगोल मात्रै केही होइन। देश भनेको जनता हो, नागरिक हो। नागरिक भएपछि नागरिकको रहन सहन, खानपिन हुन्छ, उसको संस्कृति हुन्छ, उसको इतिहास हुन्छ। हामी फुत्त यो पुस्ता एकैचोटि आएका होइनौँ। हाम्रो हिजोको पुस्तादेखि यो निरन्तरता हो। हाम्रो लवाइ के, हाम्रो भाषा के, हामी के बोल्छौँ, हाम्रो लिपि के हो, हाम्रो जागरण के हो, यो देश जोगाउन मान्छेहरूले के गरे, पुर्खाले कति रगत बगाए, कुन धरातल हुँदै हामी यहाँ आयौँ र अब हाम्रो भविष्य के हो, यो देशलाई सुन्दर कसरी बनाउन सकिन्छ भन्ने कुराको एउटा काव्यिक खाका पनि भएको हुनाले तन्नेरीहरूलाई बढी लाभदायी हुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो धराभित्रको एउटा छोटो अंश।
एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हुँ, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गन्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ।
पक्कै पनि तपाईँ एउटा राम्रो सञ्चारकर्मी, राम्रो साहित्य समीक्षक पनि हो। त्यो एउटा समीक्षक र सञ्चारकर्मीको हिसाबले चाहिँ आफ्नो एउटा धरालाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई अब बडो यो जटिल प्रश्न हो। मैले आफ्नै बारेमा भन्ने भन्दा पनि मूलत म साहित्यको विद्यार्थी हुँ। मैले साहित्यमै विद्यावारिधि गरेँ। म संस्कृत साहित्यको पनि विद्यार्थी हुँ। म वाल्मीकि क्याम्पस पढेँ संस्कृत र त्रिभुवन विश्वविद्यालयको आरआर पढेँ। मैले कक्षा 8 पढ्दाखेरि कक्षा 8मा कालिदासको कुमार सम्भवको पाँचौँ सर्ग पढ्नु पर्थ्यो। मैले कालिदास, संस्कृत साहित्यको महाकवि कालिदाससँग मेरो साक्षात्कार 8 कक्षा पढ्दैदेखि भएको थियो। म कति लेख्छु त्यो अलग कुरा हो, तर मैले पूर्वीय वाङ्मयको पूर्वीय काव्य परम्परा पढेको छु र केही पश्चिमाहरू पढेको छु। त्यसरी हेर्दा यो पछिल्लो चरणमा सम्पूर्ण रूपमा देशलाई बुझेको, जानेको, पढेको देखिने गरी यो जो लेखेको छु मलाई आफूलाई चाहिँ अत्यन्त सन्तोष लागेको छ। र म यो प्रकाशन भइरहँदाखेरि चाहिँ जीवनकै सबभन्दा मेरो आजसम्मको क्लाइमेक्स यही हो भन्ने लाग्छ मलाई।
जस्तो यो धराभित्रको सबैभन्दा बलियो पक्ष वा पाटो के हो भन्ने छ हजुरको नजरमा?
देशलाई जोड्ने कुरा हो। आज मान्छे एक थरी गुरुङ छ, एक थरी मगर छ, एक थरी राई छ, एक थरी लिम्बू छ, एक थरी मधेसी छ, एक थरी पहाडी छ, एक थरी हिमाली छ। उनीहरू आफूलाई त्यो जाति भएकोमा गौरव गर्छ। म पनि बाहुनको छोरा हुँ, तर म बाहुन भएकोमा गौरव गर्दिनँ। म पहिला नेपाली भएकोमा गौरव गर्छु। नेपालीभित्रको बाहुन एउटा मात्रै हो म। त्यस कारण यो देशको प्रमुख पक्ष भनेको चाहिँ पहिला त यो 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 भन्नुभन्दा पहिला पहिला हामी नेपाली हौँ, त्यसभन्दा भित्र अरू हो भन्ने कुरामा यसले दावा गर्छ।
जस्तो अब धेरै कुराहरू अहिलेको समयमा मान्छेलाई चाहिँ झन् छोटोभन्दा छोटो साहित्यको छोटो पाटोहरूले झन् युवा पुस्तालाई तानिरहेको अवस्थामा महाकाव्य लेख्न जुन 10-10 वर्ष हजुरले खर्च गर्नुभयो, त्यो महाकाव्य लेख्दाखेरि चाहिँ कुन पाटोमा जस्तो तयार भइसकेपछि त्यसलाई माझ्नमा बढी समय लाग्यो या शुभारम्भदेखिकै यात्रामा चाहिँ बढी समय खर्च भयो?
यो लेख्दै पनि गएँ, माझ्दै पनि गएँ, लेख्दै पनि गएँ, माझ्दै पनि गएँ। एक प्रकारको त्यो यात्रा जिरोबाट सुरु गरेर 100 मिटरमा पुग्ने बेलासम्म मैले धेरै नापेँ बाटो। त्यो धेरै बाटो नाप्दाखेरि त्यहाँ आफै माझिँदै पनि गयो, लेखिँदै पनि गयो, माझिँदै पनि गयो र यो समग्रमा एकैपटक कम्प्लिट भयो।
अब अन्तमा के भन्नुहुन्छ पाठकहरूलाई?
देशको भूगोल, संस्कृति र इतिहासको केन्द्रमा जोडिएर मैले धरा लेखेको छु। धरा पढ्ने पाठकहरूले सम्पूर्ण रूपमा उसले आफ्नो देश भेटाउनेछ। त्यहाँ ताप्लेजुङ भेट्नेछ, त्यहाँ होलाङचुङ गोला भेट्नेछ, त्यहाँ दार्चुला भेट्नेछ, त्यहाँ गड्डी चौकी भेट्नेछ, त्यहाँ झापा भेट्नेछ। उसले देशको सम्पूर्णता, त्यहाँ भूगोल, संस्कृति, जाति, जनजाति, तिनका खानपान, रहनसहन र समग्र इतिहाससहित सम्पूर्ण रूपमा एउटा एकीकृत देश भेट्नेछ यसभित्र। एकपटक पढ्नुहोस् र छाम्नुहोस् देश। हामी हिजो आज हाम्रो पढाइहरू टेक्निकल भएका छन्। काम सकिएपछि हामी विदेश जाने हतारमा छौँ र व्यावसायिक शिक्षा नभए नि व्यवसायको निम्ति हाम्रो पढाइ भएको छ। यो विश्वविद्यालयले लिएको सर्टिफिकेट चाहिँ कतै जागिरको लागि इन्ट्रीको गेट पास जस्तो भएको छ। सम्पूर्णमा देश पढेको छैनौँ। आजको तन्नेले झन् पढ्न जरुरी छ। एकपटक पढ्नुहोस्, देश बुझ्नुहोस् भन्छु। हस् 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 हस्, thank you.
thank you समय दिनु।
Don't forget to subscribe.